बलियो घर।
नमस्कार, यो कार्यक्रम बलियो घर। दर्शकवृन्द, नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा उल्लेख भए अनुसार स्थानीय तहलाई संयुक्ततर्फ 15 र एकलतर्फ 22 गरी 37 विभिन्न विषयगत अधिकार प्रदान गरिएको छ। अहिले गठन भएका स्थानीय तहले केन्द्रीकृत निर्णय, कानुन र कार्यक्रम मागेर वा कुरेर बस्नुपर्ने छैन। यसले गर्दा पनि अहिलेका स्थानीय जनप्रतिनिधिहरूप्रति स्थानीयको अपेक्षा बढी नै छ। खास गरी भूकम्प प्रभावित जिल्लाका स्थानीय जनप्रतिनिधिहरूलाई पुनर्निर्माणको बढी नै चापाचाप छ। बलियो घर कार्यक्रमका केही श्रृङ्खलाहरूमा हामी यिनै जनप्रतिनिधिहरूको पुनर्निर्माणप्रतिको योजना, प्रतिबद्धता र जनताको अपेक्षाका विषयमा केन्द्रित भइरहेका छौँ। आजको श्रृङ्खलामा हामी ललितपुर महानगरपालिकाको पुनर्निर्माणको स्थिति र योजना प्रस्तुत गर्दैछौँ।
ललितपुर महानगरपालिका साबिकको उपमहानगरपालिका। गोर्खा भूकम्पले तुलनात्मक रूपमा कम क्षति पुर्याएको यो ठाउँ। विक्रम सम्वत 2060 सालमा नेपाल सरकारले लागू गरेको भवन संहिता कार्यान्वयन गर्ने पहिलो उपमहानगरपालिका हो ललितपुर। तसर्थ विनाशकारी गोर्खा भूकम्पले पनि यो ठाउँलाई त्यति धेरै हल्लाउन सकेन, भौतिक संरचनाहरू लडाउन सकेन र जनधनको समेत कम क्षति भयो। पुनर्निर्मित काठमाडौँ उपत्यकालाई सुरक्षित र सुन्दर सहरको रूपमा विकास गर्ने योजना बनाइरहँदा ललितपुर महानगरपालिकाले पनि त्यसतर्फ गृह कार्य सुरु गरेको छ। पुनर्निर्माणका लागि आवश्यक दक्ष जनशक्तिदेखि प्राविधिक तयारीसम्मका लागि महानगरपालिका लागि परेको छ। तर झन्झटिलो प्रक्रिया र स्थानीय तहमै अधिकार नहुँदा पुनर्निर्माणको कामले सोचेको गति लिन भने सकेको छैन।
एकदमै जनशक्ति कम छ, त्यही माथि यो प्रक्रिया चाहिँ एकदमै लेन्दी भयो सर। अब जस्तै मैले केही समस्या आयो पब्लिकको भने सिधै नगरपालिकाभित्र मेयर उपमेयरकोमा पेस गरेर हुन्छ कि कार्यकारीकोमा पेस गरेर हुन्छ कि एउटा समितिमा पेस गरेर हुन्छ कि यहीँबाट समाधान गरिदिन सक्ने भने, यहीँबाट निर्णय गराइदिन सक्ने हो भने त्यो छिटो र सहज हुन्थ्यो। अब हामीले यहाँबाट समस्या जम्मा गरेर जिल्ला समन्वय समितिमा पठाउँछौँ, अब फेरि उहाँहरूले कहाँ पठाउनुहुन्छ, कहाँबाट आउनुपर्छ, अब समस्याको विषयमा व्याख्या गर्नुपर्ने हुन्छ, राम्रो क्लियर पनि नहोला लेखाइको भरमा, त्यो पनि हुन पाउँदैन। त्यो भएर कति समस्या समाधान भएर आउँछन्, कति समस्यामै अल्झिन्छन्।
यिनी ललितपुर बुङमतीका राजन महर्जन एउटै समस्या लिएर हिँडेको करिब एक वर्ष भयो।
दाइको 11मा किता, मेरो आफ्नोमा किता, हाम्रो अंशबन्द बुवाले बगैँचा हाम्रो अंशबन्द गरेर दिएछ, पछि हामीलाई सजिलो होस् भनेर। तर अब यो कहाँ जान्छ, म आफै जान्छ। वडाबाट फेरि उता जा भन्छ, उताबाट यता, म त दिगदाग भई थाकेको थिएँ कि उताबाट उता। अब हामी जस्तो कर्मचारी यसो दुःख दिनु, अरू सर्वसाधारण कति दुःख दिन्छ।
भोलि भोलि भन्छ, जहिले पनि भोलि त जहिले भोलि। दुनियाँ गरिब चाहिँ नि बाँस बसेर तर्पमा बसेर त कोही सर्पले टोकेछ, कोही के भएछ होइन। यो नगरपालिका पनि अलिकति कमजोर छ।
यस्ता समस्या लिएर महानगरपालिका आउनेहरूको संख्या धेरै छन्, तर उनीहरूले छिटो र सहज रूपमा समस्याको समाधान भने पाउँदैनन्।
कति जनताको समस्या कलेक्सन गरौँ, समिति नै बस्नुपर्छ, एनआरए नै बस्नुपर्छ भने सबै बसौँ, नगरपालिकामै बसौँ, यहीँबाट निर्णय गरिदिउँ, उहाँहरूलाई कति दिन लाग्छ एक दिनपछि भनौँ, उहाँको निर्णय सुनाइदिउँ। अब एउटा टोली राखौँ यहाँ। अब गुनासोको, अब अहिले धेरै समस्या गुनासोको छ सर। हामी कहाँ एउटै मान्छे 20चोटि 25चोटिसम्म आउनु भएको छ, मेरो के भयो मेरो के भयो भनेर फोन गर्यो, सम्पर्क गर्यो, त्यति हो।
यो ललितपुर महानगरपालिका अन्तर्गतको ऐतिहासिक ठाउँ खोकना नेवारी सभ्यता र परम्पराले धनी छ खोकना। गोर्खा भूकम्प पछिको पुनर्निर्माणमा यहाँको स्थानीयहरू पहिलेकै खोकना तर बलियो खोकना बनाउन चाहन्छन्।
पहिलाकै डिजाइनमा जस्तै चाहिँ पुरानो जस्तै गर्नुपर्छ भन्छ, पिल्लर देखाउनु हुन्न, पिल्लरले छोप्नुपर्छ। अब त्यसमा चाहिँ अब अरू अर्कोमा चाहिँ त्यो उसको आलुमिनी झ्याल के के झ्याल राख्नुपर्छ भन्छ, त्यसो राखेर सस्तोमा गर्छ। अब यहाँ चाहिँ अब काठकै झ्याल राख्नुपर्छ, काठकै झ्याल राख्नुपर्छ। यो टुला सुला हालेर बनाउनु पाए राम्रो भन्छ।
स्थानीयहरूको यस्तो भनाइ आइरहँदा सरकार वा नवनिर्वाचित जनप्रतिनिधिले भने आफ्नो लक्ष्यलाई समाउन सकेका छैनन्। उनीहरू अझै आफ्नो जिम्मेवारी र कार्यविधिकै पर्खाइमा छन्।
भर्खरै निर्वाचित भएको एउटा कुरा भयो। अहिले पुनर्निर्माण योजनाभित्र पनि हिजोको प्राधिकरणबाट अहिले जनप्रतिनिधि आइसकेपछि नयाँ ढङ्गको चाहिँ कार्यविधिहरू के कस्तो छ भन्ने कुराहरू तलसम्म आइसकेको अवस्था पनि छैन।
पुनर्निर्माणका लागि स्थानीय निकायलाई दिने अधिकारका विषयमा सरकारले अझै टुङ्गो लगाइसकेको छैन, तर जननिर्वाचित प्रतिनिधिहरू भने आफ्नो ठाउँ आफ्नै नेतृत्वमा पुनर्निर्माण गर्न चाहन्छन्।
बजेट र अनुदानको कुराहरू उहाँले व्यवस्था गर्ने हो, प्राविधिक पनि उहाँहरूले नै खटाइदिने हो, होइन? प्राविधिक पनि स्थानीय तहबाटै माग गर्नुपर्छ भने नीति नियमभित्र बसेर हामी माग गर्छौँ। भनेपछि यहाँको स्वरूपलाई त अलिकति गुणस्तरीय, बलियो र संस्थागत बस्न सकिने व्यवस्थित बनाउनको कुराको लागि त भूमिका निर्वाह गर्नको लागि अगाडि बढ्न त स्थानीय तहले त जिम्मेवारी अवश्य लिनै पर्छ।
खोकनावासीको समस्या खोकनाकै जनप्रतिनिधिले बुझ्छन्। त्यहाँको मौलिकता र कलासँग उनीहरू नै परिचित छन्। यस्तै बुझाइ छ ललितपुर महानगरपालिका अन्तर्गत पाटन दरबार स्क्वायर क्षेत्र पर्ने वडा नम्बर 16 का नवनिर्वाचित अध्यक्ष निर्मल रत्न शाक्यको पनि।
जे जस्तो एज it is पुरानो जुन किसिमको ढाँचा छ त्यसलाई फेर्ने होइन, मुहार फेर्ने होइन, त्यसलाई अलिक बलियो चाहिँ निश्चित रूपमा बनाउनुपर्छ। हामीसँग जनशक्ति छैन भन्ने कुराहरू आउँदैन। हामीले जुन पुनर्निर्माणको कुराहरू गर्छौँ ती कुराहरू अलि समय लाग्ला, तर त्यो सम्पन्न गर्न सकिन्छ।
संस्कृति र सम्पदाले धनी ललितपुर महानगरपालिकाको पुनर्निर्माणमा अब जनताले पनि नवनिर्वाचित प्रतिनिधिहरूबाट फरक खालको अपेक्षा गरेका छन्।
जुन कुरा राम्रो हुन्छ देशको लागि भलाइ हुने खालको चाहिँ त्यस्तो खालकोमा बढी चाहिँ फोकस हुनुपर्छ।
जुन चिज चाहिँ अलि बिग्रेको छ तिनीहरूलाई अलि प्राथमिकता दिनु पर्यो अनि छिटो काम गर्नु पर्यो।
50,000 मात्रै कसैको केही निर्माण भएको छैन, जुन भर्काउने चिज पनि निर्माण छैन। त्यसको लागि सरकारले छिटो भन्दा हामीले दबाब दिने त्यो वरासीलाई भयो होइन, मेन जनप्रतिनिधिलाई भयो।
20औं वर्षसम्म जनप्रतिनिधि विहीन हुँदा आफ्ना समस्या र गुनासाहरू गुम्स्याएर राखेका उनीहरू नयाँ प्रतिनिधि पाएसँगै उत्साहित पनि छन् र आश गर्न सकिन्छ कि भूकम्पले दिएको चोटबाट पाठ सिक्दै नवनिर्वाचित प्रतिनिधिहरूकै नेतृत्वमा पुरानो शैलीलाई कायम राख्दै नयाँ बस्ती, सुरक्षित बस्ती निर्माण हुनेछ। दर्शकबिन, जनप्रतिनिधिसँग जनताको धेरै अपेक्षा, ठूलो आश छैन। जनप्रतिनिधिहरूले निर्वाचनको बेला जनतासँग जुन प्रतिबद्धता जाहेर गरेका थिए, बलियो बस्ती, सुन्दर बस्ती, बस त्यति पुरा गरिदिए जनताका अपेक्षाहरू पुरा हुने थिए।
हाई,
हाई,
के छ? मैले तिमीलाई अनलाइन मेसेज गरेको थिएँ नि, रिप्लाई किन नगर्या?
हेर न, भर्खरै सब्स्क्राइब गरेको, मोबाइलमा डाटा नै सकियो।
डाटा सक्यो? टेन्सन किन? नेपाल टेलिकमको अल टाइम डाटा प्याक छँदैछ नि।
GSM all time data pack 400 MB रु 100, 850 MB रु 200, 1500 MB data मात्र रु 300 मा। अब कुरा गर्नुहोस् डाटा खोलेर।
यति बेर बोलिसक्यौ, धेरै पैसा सकिसक्यो होला है?
जति बोले नि सकिँदै सकिँदैन। कस्तो गजबको अफर।
नाइट डाटा प्याकेज राति 10 बजेदेखि बिहान 6 बजेसम्म 3 GB रु 200 र 6.5 GB data मात्र रु 300 मा प्रयोग गर्नुहोस्। अब कुरा गर्नुहोस् डाटा खोलेर।
तपाई अहिले कार्यक्रम बलियो घर हेर्दै हुनुहुन्छ। आज हामी भवन संहिता कार्यान्वयन गर्ने पहिलो नगरपालिका हालको ललितपुर महानगरपालिकाको पुनर्निर्माणको प्रगति र उसको प्रतिबद्धता प्रस्तुत गर्दैछौँ। स्थानीय तह निर्वाचन र यसको मत परिणामका सन्दर्भमा बहुचर्चित र बहुप्रतीक्षित महानगरपालिका मध्ये एक थियो ललितपुर महानगरपालिका, जहाँ चिरीबाबु महर्जन विजयी हुनुभयो। अब सबैको ध्यान उहाँको टिमको योजना र काम गर्ने शैलीप्रति केन्द्रित छ। हामीले उहाँसँग सुरक्षित पुनर्निर्माण, भवन संहिता कार्यान्वयन र विपद व्यवस्थापनका विषयमा केन्द्रित रही कुराकानी गरेका छौँ। सुनौ चिरीबाबु महर्जनलाई।
मूर्त सम्पदाहरू छन् र महानगरवासीको जुन घर दैलाहरू छन्, अब त्यसमा भएको क्षतिबारे हामीलाई पूर्ण जानकारी छ।
र अब सम्पदाको क्षेत्रमा अहिलेसम्ममा भए गरेको कामप्रति म सन्तुष्ट छु। यो किन पनि हो भने यो सम्पदा क्षेत्रमा जे जति कामहरू हुन्छ त्यो भनेको चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्नु नमिल्ने किसिमका कामहरू छन्। त्यस अर्थमा भन्दाखेरि यहाँ चाहिँ वुड वर्क्स, स्टोन वर्क्स र ब्रिक वर्क्स यी कामहरू राम्रोसँग भइरहेका छन्।
पहिले जस्तै हुनेछ पाटन दरबार स्क्वायर देख्दाखेरि र मजबुती र बलियोको हिसाबले पहिलेभन्दा अझै बलियो हुनेछ।
मेरो विचारमा यसको आउटलुक हेर्दाखेरि तपाईँले छुट्याउनै गाह्रो पर्ला, नम्बर 1। र अहिले भूकम्पीय जोखिमलाई पनि यसमा समावेश गरेर बनाउनु पर्ने भएको कारणले चाहिँ पहिलाको भन्दा पनि बलियो हुने गर्ने बन्छ।
निजी आवासको कुरा गरौँ न, निजी आवासको पुनर्निर्माण ललितपुर महानगरपालिकाभित्र कसरी भइरहेको पाउनु भएको छ?
निजी आवासको सन्दर्भमा पुनर्निर्माणको कामहरू पनि लगभग सन्तुष्टि तौरले नै भइरहेको छ। मात्र यसमा चाहिँ नेपाल सरकारको तर्फबाट प्रदान गरिने जुन राहतका प्याकेजहरू छन् त्यो चाहिँ लिन अलि गाह्रो पर्ने, गाह्रो महसुस भइरहेको चाहिँ महानगरवासीहरूले भनिरहेका छन्।
जतिले बनाइरहेका छन् नि अहिले घर, उनीहरूले चाहिँ कसरी कुन मापदण्डबाट कस्तो डकर्मीहरू प्रयोग गरेर भवन संहिताको कार्यान्वयन गरेर बनाइरहेछन् कि रहेछैनन्, नक्सा पास गरेर बनाएछन् कि छैनन्, कुन मोडालिटीबाट चाहिँ घरहरू बनिरहेका छन् महानगरपालिकाभित्र?
अब भूकम्पपछि महानगरका सबै नगरवासीहरू चेट बाबा काशी भएका छन्। हामीले घर बनाउँदाखेरि निश्चित रूपले यो घर चाहिँ भूकम्पीय जोखिमलाई पनि सम्बोधन गरेर बनाउनु पर्छ भन्ने मानसिकतामा सबै पुगेका छन्। अब पहिला 4वटा डन्डी राखेर पिलर उठाउँथ्यो भने अब घटीमा पनि 8वटा डन्डी राखेर पिलर उठाउन थालेको छ। र अहिले निश्चित तौरले नक्सा पास नगरिकन बनाउने चलन चाहिँ लगभग महानगरपालिकामा चाहिँ हराइसकेको छ। कारण नक्सा पास नगरिकन बनाउँदाखेरि त्यहाँ चाहिँ धेरै किसिमका समस्याहरू, पोस्ट कन्स्ट्रक्सन प्रब्लमहरू आउने भएको हुनाले।
भनेको महानगरपालिकाले दिने सुविधाहरूमै हो।
सुविधाहरूमै त्यो महानगरपालिकाले दिएको सुविधालाई उपभोग गर्नको निमित्त पनि महानगरपालिकाले दिएको सुविधा नभनौँ, नेपाल सरकारले दिएको सुविधालाई चाहिँ उपभोग गर्नको लागि पनि महानगरपालिकामा
के के हुन्छ? जस्तै भवन संहिता कार्यान्वयन नगरेर घर बनायो भने ऊ कहाँ कहाँ सरकारी सेवाबाट वञ्चित हुन्छ, सुविधाबाट वञ्चित हुन्छ?
होइन धेरै कुरामा चुकिन्छ हो। नम्बर 1, उसको नक्सा पास हुँदैन। नक्सा पास नहुनासाथ उसले निर्माण सम्पन्न पाउँदैन। निर्माण सम्पन्न नपाउनासाथ उसले चाहिँ उसको घरमा बत्ती राख्न, धारा राख्न, अरू यावत युटिलिटीका सम्भावनाहरूबाट ऊ वञ्चित हुनुपर्ने हुन्छ। अनि दोस्रो कुरा, उसले आफ्नो घर ब्याङ्कमा धितो राख्न पाउँदैन र उसले छोरा नानीले विदेश पठाउनु पर्ने आदि इत्यादि कुरामा पनि त्यो भएको सम्पत्तिलाई चाहिँ प्रयोग गर्न पाउँदैन।
जति बनिरहेका छन् सबै भूकम्प प्रतिरोधी बनिरहेका छन् भन्न सक्नुहुन्छ अहिले?
सकिन्छ। अहिले चाहिँ निश्चित रूपमा भूकम्प प्रतिरोधी घरहरू नै बनिरहेका छन् हाम्रो नजरमा आए अनुसारले। यसमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्म भूकम्प प्रतिरोधी घर बनाएको छैन भन्ने चाहिँ महानगरपालिकामा त्यति कुरा सुन्नमा आएको छैन।
महानगरपालिकाका इन्जिनियरहरू अनुगमनमा जाने, त्यो घर बनाउने डकर्मीहरू चाहिँ प्राविधिकहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ तालिम लिएका डकर्मीहरू प्रयोग हुने, प्राविधिकहरूको निरीक्षण भइरहने त्यो छ, त्यो प्रचलन छ।
त्यो अहिले प्रचलन चाहिँ अहिले सुरु भइसकेका छन्। र यसमा पनि मूलभूत रूपले हामीले कुरा गर्दाखेरि अहिले नक्सा पास गर्दाखेरि पहिला जस्तो एकैचोटि एक सर्टमै ल नक्सा पास भनेर दिने होइन नि त। अहिले प्लिन्थ एरियासम्म हेरिन्छ, त्यसपछि त्यहाँ ओके छ भनेदेखि त्यसपछि उसको चाहिँ मतलब स्ट्रक्चरसम्म दिइन्छ, त्यसपछि ओके भएपछि अनि फुल फ्लेजको नक्सा पास हुन्छ। त्यो स्टेज वाइज भएको कारणले गर्दाखेरि उसले पहिलो किस्तामै ऊ चुक्यो भने उसले दोस्रो अनुमति पाउँदैन। त्यस अर्थमा चाहिँ उसले जे जति कामहरू गरिन्छ ती कामहरू चाहिँ स्तरयुक्त र भूकम्पीय जोखिमलाई सम्बोधन गरेर बनाइराखेको हामीले पाएका छौँ
अब यो भवन संहिताको कार्यान्वयन अथवा पुनर्निर्माणकै जिम्मा स्थानीय तहलाई दिने भनेर पटक पटक प्राधिकरणले पनि भनेको छ, सरकारले नै पनि भनेको छ। सम्पूर्ण जिम्मा अब सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पनि पटक पटक भनिरहेको छ, सबै अधिकार स्थानीय तहमा पुगेको छ, पुनर्निर्माणको काम पनि स्थानीय तहलाई दिन्छौँ। अब महानगरपालिका छ, वडा वडा कार्यालयहरू छन्, भनिसकेपछि अब सबै कामहरू तपाईँकोमा आएको हो, तपाईँहरू तयार हुनुहुन्छ अब यो काम गर्न, पुनर्निर्माणको काम गर्न?
हो। र अस्ति अब कोइरालाजी सुन्नुहोस् न, अब अस्ति चाहिँ नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रदेश नम्बर 3 का मेयर, उपमेयर अनि गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूको एउटा अभिमुखीकरण तालिम सम्पन्न गरियो र त्यहाँ हामीलाई दिइएको जानकारी अनुसार अब उपरान्त यो प्राधिकरणले जे जति काम गरिआएका छन् त्यो काम अब 1-1.5-2 महिनाको हाराहारीमा स्थानीय तहले गर्नुपर्छ भनेर
जे जे प्रश्न अहिले तपाईँहरूले प्राधिकरणलाई सोधिरहनु भएको छ नि, अब प्राधिकरणले तपाईँहरूलाई सोध्नेछ हो 2 महिनापछि।
ठ्याक्क त्यही हो। त्यहाँको चिफ एक्जिक्युटिभ अफिसर सिओ साहब डाक्टर गोविन्दराज पोखरेलजी, उहाँले चाहिँ यही कुरा भन्नुभयो, तपाईँ जनप्रतिनिधिहरूले अहिले जे प्रश्न हामीप्रति इङ्गित गरेर सोध्दै हुनुहुन्छ, भोलि तपाईँहरू यहाँ स्टेजमा बस्नुहुन्छ र हामी तपाईँहरूको त्यो दर्शक दीर्घामा बसेर हामी त्यो प्रश्न तपाईँलाई सोध्छौँ भोलि, र जवाफ तपाईँले हामीलाई चित्त बुझ्ने गरी दिनुपर्छ।
उहाँले त्यति जिम्मेवारी दिँदै गर्दा र त्यो प्रश्न राख्दै गर्दा तपाईँ आइसकेपछि अब त्यसको तयारी, ओहो सकिन्छ कि सकिँदैन, अधिकार त प्राप्त भयो हामीलाई, अधिकार त दियो, अब यसलाई कार्यान्वयनमा लैजानको लागि के के चुनौती छन् भन्ने केही केलाउनु भयो?
अब त्यो चुनौतीको सन्दर्भमा कुरा गर्दाखेरि हामी कहाँ चाहिँ प्राविधिक जनशक्तिको समस्या त छ, तर हामीलाई उहाँले यस अर्थमा पनि चित्त बुझाउनु भयो कि हामीले तपाईँलाई योजना मात्र दिने होइन, त्यो योजना सम्पादन गर्नको निमित्त चाहिने म्यान पावर पनि हामी तपाईँलाई दिन्छौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि पनि अब यो जति पनि लाइन एजेन्सीहरू छन् ती लाइन एजेन्सीका बजेट मात्र आउने होइनन्, त्यहाँको सम्पूर्ण कर्मचारी पनि आउँछन्, त्यहाँको प्राविधिकहरू पनि आउँछन् र त्यस अर्थमा चाहिँ मलाई जहाँसम्म लाग्छ गर्न नसक्ने भन्ने कुरा होइन, सम्भावना अलिकति बढी मेहनत गर्नु पर्ला, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
अब स्थानीय तहले आफै अलिकति नीति कानुन पनि बनाउन सक्छ होइन, त्यो अधिकार पनि हुन्छ।
हजुर, अब संविधान प्रदत्त अधिकार हेर्ने हो भने स्थानीय तहले 22वटा क्षेत्रमा उसले चाहिँ प्रचुर मात्रामा अधिकार पाएको छ र त्यो क्षेत्रभित्र बसेर र प्रचलित ऐन कानुनलाई चाहिँ प्रभावित नहुने गरिकन आफैले आफ्नो क्षेत्रको निमित्त उसले ऐन कानुन बनाउन सक्ने उस अधिकार चाहिँ उसले प्राप्त गरेको छ।
अब यो अधिकार जुन नक्सा पासदेखि लिएर अनुगमनको अन्तिम स्वीकृति यहाँले भन्नुभयो नि, त्यो सबै अधिकार अब तपाईँले महानगरपालिकाभित्र राख्नुहुन्छ कि अब वडा वडालाई जिम्मा दिनुहुन्छ यो चिज?
होइन, यसमा चाहिँ कस्तो छ भने अहिले महानगरपालिकाले पाएको अधिकारहरू मध्येमा पनि कतिपय अधिकार त वडाले पाउँछ नि त। अब जस्तै उदाहरणको निमित्त अहिले नक्सा पास वडाले नै गराउने हो कि भनेर हामीले सोचिरहेका छौँ। त्यस अर्थमा कुरा गर्दाखेरि वडा तहबाट नक्सा पास गर्नको निमित्त चाहिने प्राविधिक जनशक्ति त्यहाँ हुनु पर्यो। त्यसको निमित्त हामीले चाहिँ त्यो व्यवस्था हामी निश्चित रूपमा गर्छौँ, जसले गर्दाखेरि वडा पास गर्न र त्यसको निमित्त चाहिने जति पनि मतलब प्राविधिकदेखि लिएर कानुनी काम कुरो पनि वडा समितिबाट नै गर्न सक्ने किसिमको हामीले कर्मचारीको व्यवस्था हामी गर्दैछौँ।
पुनर्निर्माणको लागि अब केही नीति नियमहरू चाहियो भने अथवा केही जटिलताहरू भयो भने, समस्याहरू पुनर्निर्माणको क्रममा देखियो भने माथि अब केन्द्रको प्राधिकरणको मुख ताक्नुहुन्छ कि यहीँबाट मिलाउने?
मलाई जहाँसम्म लाग्छ यो पुनर्निर्माण सम्बन्धमा प्राधिकरणको तर्फबाट बजेट मात्र आउने पनि होइन र त्यसमा चाहिँ कर्मचारी मात्र आउने पनि होइन, यसका सम्पूर्ण नीतिहरू पनि आइपुग्छन्। र जहाँसम्म लाग्छ कुनै पनि किसिमको एउटा नीतिमा समस्या पर्यो भने सायद हामीले उहाँहरूको तर्फबाट सहयोग पाउँछौँ होला। तर यो चाहिँ एउटा फ्युजन हो, यो चाहिँ कर्मचारी पनि पाउँछन् उसले, अनि बजेट पनि पाउँछन् र नीति पनि, यो चाहिँ तिनै कुराहरूको एउटा फ्युजन गरेर चाहिँ स्थानीय तहलाई जिम्मा लगाउने उहाँहरूको सोच भएको मैले पाएको छु।
एउटा ऐतिहासिक सम्पदाको क्षेत्र छ विश्व सम्पदा सूचीमा सूचीकृत, अर्को एकदमै कोर बस्तीहरू भनौँ न, पुराना पुराना बस्तीहरू, ऐतिहासिक सभ्यता बोकेका बस्तीहरू छन्, बुङमती लगायतका बस्तीहरू छन्। अर्को अहिले कङ्क्रिटका घरहरू जुन ठडिरहेका छन्, आधुनिक सहरहरू पनि छन्। यी तिन चारवटा विषयको पुनर्निर्माण गर्नुपर्ने दायित्व अब तपाईँको काँधमा छ, कसरी गर्नुहुन्छ?
यसमा चाहिँ के छ भने अहिले स्थानीय तहलाई उसले ऐन बनाउन पाउँछ। जस्तै तपाईँले भन्नुभएको बुङ्गमती जस्तै अब त्यसमा अर्को खोकना पनि छ, हरिसिद्धि छ, यी पुराना नेवार बस्तीहरूलाई नेवार शैलीमै बनाउनको निमित्त नेवार सेटलमेन्ट गर्ने भन्ने किसिमको महानगरपालिकाले ऐन बनाउन सक्छ र उसले चाहिँ त्यो एउटा सेटलमेन्टको निमित्त कस्तो किसिमको नक्सा दिँदाखेरि यो ठाउँ पुरानै स्तरमा आइपुग्छ अथवा हेर्दाखेरि पुरानै जस्तो देखिन्छ, त्यसरी बनाउनको निमित्त त्यो सेटलमेन्ट, त्यो एरियाको नेवार बस्तीको सेटलमेन्टको निमित्त उसले ऐन बनाएर दिन सक्छ। र त्यो दिइसकेको अवस्थामा कुनै घर 8 फिटको उचाइको हुने, कुनै चाहिँ 9 फिटको हुने हुँदैन, समानान्तर हाइटको हुन्छ र त्यसको आउटलुक डिजाइन पनि त्यही समानान्तर अवस्थामै रहन्छ र एट ए ग्लान्स त्यो हेर्दाखेरि पुरानै बस्ती मल्लकालीन अथवा त्योभन्दा पनि पुरानो कालीनको जस्तो देखिने गरिकन त्यहाँ चाहिँ बनाउनु पाइन्छ।
तर त्यसको योजना बनाउँदै गर्दा उता त धमाधम कङ्क्रिटका घरहरू त ठडिँदैछन्।
अब यो चाहिँ एउटा विडम्बना हो। अब यसको निमित्त महानगरपालिकाले छिटै त्यो घरहरू अहिले जुन घरहरू बनिरहेका छन्, यहाँले भन्नुभयो जस्तै कङ्क्रिटको घरहरू बनिरहेका छन्, त्यसलाई चाहिँ भरे भोलि हामीले त्यो ऐन बनाइसकेको अवस्थामा त्यसलाई पनि ठिक छ, त्यसलाई पनि हामीले त्यो जुन किसिमको नेवारी सेटलमेन्ट अनुसार बनाउने हो त्यही अनुसारको ढाल्नुको निमित्त हामी प्रयासरत रहनेछौँ।
पुराना यहाँभित्रका बस्तीहरू, मङ्गल बजार आसपासका बस्तीहरू जहाँ दमकल पनि जाँदैन नि, जहाँ विभिन्न विपदहरू भयो, खुल्ला स्थान पनि छैन नि त, विभिन्न विपदहरू भयो भने चाहिँ त्यसमा तत्काल व्यवस्थापन गर्नको लागि चाहिँ कस्तो योजना हुन्छ, बस्ती विकासको कस्तो योजना हुन्छ?
अब बस्ती विकासको सन्दर्भमा यो कोर एरियामा धेरै गाह्रो छ, असम्भव त नभनौँ तर धेरै गाह्रो छ। त्यहाँ कुनै विपद पर्दाखेरिको अवस्थामा त्यसलाई चाहिँ सम्बोधन गर्न नै धेरै गाह्रो छ। त्यस अर्थमा हामीले यहाँ ट्राफिक म्यानेजमेन्टलाई हामी सुधार गर्दैछौँ र त्यसको नतिजा हामी छिटोभन्दा छिटो दिनेछौँ।
यो ललितपुर महानगरपालिकालाई कस्तो बनाउने तपाईँको सपना छ, चाहना छ?
ललितपुर महानगरपालिकालाई यो एउटा ऐतिहासिक ललित कलाले भरिएको नगरी हो। यो एउटा ओपन म्युजियम जस्तै हो यो। र यहाँ पर्यटकहरू आउँदाखेरि उनीहरूले चाहिँ यहाँ कुनै पनि किसिमको यो पुरानो सम्पदालाई चाहिँ आँच पुर्याएको अथवा इन्क्रोच गरेको अनुभूति नहोस् र यहाँ जति पनि पुराना घरहरू छन् ती घरहरूको यहाँले भन्नुभयो जस्तै त्यो कङ्क्रिटको स्ट्रक्चर एक्सपोज नहोस्, नदेखियोस्। यसको निमित्त हामीले पाटन दरबार क्षेत्र अथवा यसको हाराहारीको जुन मठ मन्दिरहरू छन् त्यसलाई सुहाउँदो गरिकन त्यो आसपासको जति घरहरू छन् त्यसलाई पनि हामीले पुरानै स्टाइलमा त्यसलाई चाहिँ प्रतिबिम्बित हुने किसिमको हामी चाहिँ योजना हामी अगाडि सार्छौँ।
अब निष्कर्षमा ठ्याक्कै पुनर्निर्माणको लागि, व्यवस्थित सहर निर्माणको लागि र एउटा व्यक्तिको आवास बलियो भूकम्प प्रतिरोधी आवास निर्माणको लागि ठ्याक्कै अब आजको दिनबाट के के गर्नुहुन्छ, कस्तो योजना बनाउनुहुन्छ र कसरी आफ्नो टिमलाई र ओडालाई परिचालित गर्नुहुन्छ त्यो बताइदिनु न।
अब यो सन्दर्भमा वास्तवमै भन्ने हो भनेदेखि महानगरपालिकाले यसको पोलिसी बनाएर हामीले चाहिँ वडामा फ्लोट गर्छौँ, वडालाई दिन्छौँ र वडाको तर्फबाट चाहिँ यसलाई त्यही रफ्तारमा यसलाई चाहिँ कुनै पनि किसिमको क्वालिटीमा कम्प्रोमाइज नगरिकन यसलाई चाहिँ अगाडि बढाएको खण्डमा निश्चित तौरले त्यो उद्देश्य परिपूर्ति हुन्छ।
जनताले चाहिरहेका छन् चाँडै पुनर्निर्माण होस्, चाँडै पुनर्निर्माण होस्, चाँडै पुनर्निर्माण हुने र गर्ने आकाङ्क्षामा अथवा त्यो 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 रफ्तारमा जाँदाखेरि फेरि पहिला जस्तै अथवा पहिलाभन्दा कमजोर बन्ने डर त उत्तिकै छ नि।
अब मलाई जहाँसम्म लाग्छ कोइरालाजी, तपाईँले भन्नुभएको कुरामा चाहिँ स्थानीय जनताले नै मान्दैन अहिले। पहिला जे जति भुल गर्यो गर्यो, अब मेक नो मिस्टेक भन्ने उहाँहरूको चाहना छ। त्यस अर्थमा घरको साइजले नदेला त्यो आफ्नो ठाउँमा छ, तर बलियो गरेर चाहिँ बनाउँछ।
भवन संहिता सबैभन्दा पहिले कार्यान्वयन भएको ललितपुर उपमहानगरपालिका अब भवन संहिताको पूर्ण कार्यान्वयन भएको महानगरपालिकाको रूपमा परिणत हुन्छ, त्यसको लागि यहाँको प्रतिबद्धता छ? त्यसो भए
होइन, त्यो चाहिँ निश्चित रूपमा हाम्रो प्रतिबद्धता छ। नेपालमा ललितपुर उपमहानगरपालिका हुँदाखेरि नै नेपालको पहिलो नगरपालिका हो जहाँ कि यो भूकम्पीय जोखिमलाई सम्बोधन गरेर नक्सा बनाउनु पर्छ र अदरवाइज हामी पास गर्दैनौँ भनेर लागि परेको नगरपालिका उपमहानगरपालिका हो भने अब स्तर वृद्धि हुँदाखेरि त्यसमा फेरि कम्प्रोमाइज गर्ने अथवा स्तर तल झर्ने त सम्भावनै छैन नि।
ललितपुर महानगरपालिकाका जननिर्वाचित मेयर चिरीबाबु महर्जनको यो प्रतिबद्धता कार्यान्वयन होस्। भवन संहिता कार्यान्वयन गरेको पहिलो नगरपालिका ललितपुर अब महानगरपालिका भएसँगै र नयाँ नेतृत्व पाएसँगै यसको पूर्ण कार्यान्वयनको सुनिश्चितता होस्। ललितपुर महानगरपालिकाभित्र बन्ने घरहरू पूर्ण रूपले भवन संहिता, भवन निर्माण मापदण्ड र सहरी तथा बस्ती विकास मापदण्ड लागू होस्। ललितपुर महानगरपालिका स्वच्छ, सफा, आधुनिक सँगसँगै सुरक्षित महानगरपालिका साबित होस्। यसमा चिरीबाबु महर्जन लगायतको टिमसँगै सम्पूर्ण ललितपुर महानगरपालिकावासी सफल हुनुहोस्, यही शुभकामना छ कार्यक्रम बलियो घरको तर्फबाट। नमस्कार। कार्यक्रम बलियो घर।